शिवपुराणमा यो खरानी किन लगाउनु भयो भनेर शिवपुराणले साह्रै मिठो कुरो बताएको छ। म भन्छु, नबिर्सिनु होला ल। पहिले प्रेमले भन्नु न राधे राधे। यो सारा संसार खरानी मात्रै रहनेछ, केही रहँदैन अन्तिममा। त्यही सार तत्त्व बुझेर भगवान शिवले लगाउनु भयो। शिवपुराणले क्या मिठो स्पष्ट गरेको छ। यी रुख बिरुवा पृथ्वी जल थल चल जति छन् देखेका सारा पदार्थ अन्तिममा केही रहँदैन, मात्र शेष खरानी रहन्छ। यो सार तत्त्व भगवान भोले बाबाले देख्नुभयो, तर हामीले त्यो देख्यौँ न, दक्ष प्रजापतिले देखेन त्यो। तपाईँका बाउ मेरा बाउ मरेर गए, कहाँ गए, कुन ठाउँमा गए, के खाँदैछन्, के गर्दैछन्, कसैलाई पत्तो छ? त्यो बाउको आमाको डढाएको खरानी कहाँ कुदिरहेको छ, माटो कहाँ मिसिएको त थाहा छ? हिजो अस्ति जलाएको ठाउँमा गएर हेर्नु, केही पनि देखिँदैन। आज त्यस्ता चिजलाई मेरो भगवान भोले बाबाले जान्नुभयो र यो सारा सार तत्त्व भनेको खरानी मात्र हो, बाँकी केही पनि छैन भनेर भगवानले त्यसलाई सार तत्त्व मानेर लगाउनु भयो। यस्तो पाउँछ त शिवपुराणमा कथा। अब दक्षले के देख्यो त्यहाँनिर? यो चिताको भस्म लगाउँछ अनि मरेको ठाउँमा गएर रुण्डमुण्डको माला लगाउँछ, हड्डीको माला लगाउँछ, नाम मात्रै मङ्गल हो, यसको नाम मङ्गल छैन, नामै अमङ्गल हो, पागल जस्तो छ, पागलको भक्त, पागलको प्यारो भन्छ यो। अब भगवानका भक्त पागलै हुन्छन् नि। तपाईँले नारायणका भक्त, कृष्णका भक्त मीराबाई शबरी पागलै भए। रामानुज स्वामीजी भगवानका परम भक्त हुनुभयो, पागलै हुनुभयो। भगवान शिवका भक्त आद्य शङ्कराचार्य पागलै भए। भगवानका भक्त पागलै हुन्छन्, किनकि मिथ्या संसारलाई मिथ्या मान्दछन् उनीहरूले। गृहस्थीले जो संसारमा दलदलमा हामी जस्ता म जस्ता गाडिएका मान्छेले मिथ्या वस्तुलाई सत्य ठान्दछ र उनीहरू पागल हुँदैनन्। अब त्यो कुरो दक्षले बुझेन या बुझेर पनि उसले त्यो चिजलाई सामान्य गरो, यो उसितै रहोस्, यसको प्रश्न हामीले त्यो प्रश्न खोज्नु आवश्यक छैन। अब दक्ष प्रजापति कोही चान्चुने मान्छे हो भन्नुहुन्छ भने ब्रह्माजीको छोरो हो। भगवान नारायणबाट ब्रह्मा, ब्रह्माबाट दक्ष प्रजापति सिधै जन्म छ। यसरी अहिलेका सामान्य मान्छेले विद्वानले त जानेको छ भने त दक्ष प्रजापतिले नजानेको छ भन्ने त प्रश्न आएन। तर पनि किन चाहिँ यो मूर्खता? तपाईँ हामी जस्तोले पनि जान्यौँ सार तत्त्व खरानी मात्रै हो, भगवान शिवले लाउनुहुन्छ भन्ने जान्यौँ, तर दक्षले जानेन भन्ने प्रश्न त आएन। तर के हो यो भन्दा अभिमान, यति त भन्नु पर्यो, अरू के भन्नु र। अब त अझै रिसायो हो दक्ष प्रजापति, अब त श्राप दिनलाई तयारी भयो।